जिन्दाबाद।
विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देउबा चोर, देउबा चोर, देउबा देउबा तेरो पाराले,
दुःख पायो साराले।
देउबा चोर, देउबा चोर, राष्ट्रघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
देउबा चोर, देउबा तेरो पाराले,
दुःख पायो साराले।
देउबा तेरो पाराले,
दुःख पायो साराले।
केही जान्दैनौँ,
अध्यादेशलाई मान्दैनौँ,
हामी केही जान्दैनौँ, विद्यार्थी आन्दोलन जिन्दाबाद,
अध्यादेशलाई मान्दैनौँ। जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी बदर गर,
अध्यादेश बदर गर।
दायाँ बायाँ जान्दैनौँ, दायाँ बायाँ जान्दैनौँ।
गते अपराध संहितालाई संशोधन गरी अपराधी ऐक्यबद्धता जनाउन आउनुभएका अनेरास्ववियुका केन्द्रीय ऐक्यबद्धता जनाउन आउनुभएका हुम्ला जिल्ला अध्यक्ष कमरेड जयराज सन्ज्याल र हाम्रो मुक्ति दिने तरिकाले ल्याएको अध्यादेश जबसम्म खारिज हुँदैन तबसम्म गरिदिनु हुन र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन अनेरास्ववियु केन्द्रीय कमिटी सचिवालय सदस्य आदरणीय दाइ कमरेड गोविन्द थपलियालाई म हार्दिक अनुरोध गर्दछु।
महामहिम राष्ट्रपतिज्यूलाई हामी भन्न चाहन्छौँ, यो तपाईँले जसरी नागरिकता विधेयकलाई चाहिँ फिर्ता गरेर देशैभरिका जनतालाई जसरी खुसी दिने वातावरण बनाउनु भयो, त्यसै गरी आज यो अध्यादेशको चौतर्फी विरोध भएको छ। यो अध्यादेश फिर्ता गर्नको निम्ति पनि हामी यो सडकबाट अनेरास्ववियु त्रिचन्द्र क्याम्पस कमिटी लगायत केन्द्रीय कमिटी तपाईँहरूलाई हार्दिक अपिल गर्दै यो राष्ट्रघाती सम्झौतामा यो राष्ट्रघाती अध्यादेश फिर्ता गर्नको निम्ति पनि फेरि पनि अनुरोध गर्दै र यस्ता राष्ट्रघाती कदमको विरुद्ध अनेरास्ववियु सधैँभरि सडक आन्दोलन गर्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो आन्दोलनमा तपाईँहरू सहभागी भइदिनु भयो। तपाईँहरू सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी 11:30 बजे स्वतन्त्र विद्यार्थीको युनियनको निर्वाचन 2065 सालदेखि यता भएको छैन। हिजो पञ्चायती व्यवस्थाका विरुद्ध बोल्ने यो अनेरास्ववियु, हिजो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको यो अनेरास्ववियुले आज 65 सालमा जब गणतन्त्र आयो त्यसपछि यी नेताहरूले आफ्नो स्वार्थको निम्ति सङ्घको चुनाव गर्ने, स्थानीय तहको चुनाव गर्ने, प्रदेशको चुनाव गर्ने, तर स्ववियु निर्वाचन नगर्ने, विद्यार्थीहरूलाई सधैँभरि प्रयोगको एउटा प्रयोगशालाको रूपमा प्रयोग गर्ने कुरा पनि हामी खबरदारी गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ अविलम्ब स्वतन्त्र विद्यार्थीको युनियनको निर्वाचन गरिनुपर्छ। त्यसको निम्ति पनि आज अनेरास्ववियुले त्रिभुवन विश्वविद्यालयको आज उपकुलपति कार्यालयमा आज हामीले दबाब दिने कार्यक्रम छ। त्यसमा पनि सम्पूर्ण पत्रकार साथीहरूलाई पनि जानकारी गराउँदै सम्पूर्ण साथीहरूलाई पनि त्यहाँ उपस्थित भइदिनको निम्ति पनि फेरि पनि हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई 11:30 बजे त्रिभुवन उपकुलपतिको कार्यालयमा, भिसी कार्यालयमा आइदिनको निम्ति अपिल गर्दै आजको यो हाम्रो जुन विरोध कार्यक्रम थियो यो विरोध कार्यक्रममा आइदिएर ऐक्यबद्धता जनाउने तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो आजको विरोध कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, अभिवादन, लाल सलाम, धन्यवाद।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।